नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अहिले हामी यो रातिको समयमा जुन हजुरहरूले देखिरहनु भएको छ यो बुद्ध प्रतिमा, यो सिँगे ढुङ्गाबाट बनिएको बुद्ध प्रतिमा हो। यसलाई हामीले धरानको त्रिरत्न बुद्ध विहारमा लैजानुको निम्ति यो क्रेनबाट गाडीमा लोड गर्दैछौँ। बुद्ध प्रतिमा धेरै नै ठुलो भएको हुनाले क्रेन पनि ठुलै ल्याउनु परेको छ। यो क्रेन धेरै नै ठुलो छ। दुईतिरबाट पखेटा फिजाएर यो क्रेनलाई अड्याइएको छ। सानो क्रेनले पनि यो बुद्ध प्रतिमालाई उठाउन नसकिने भएको हुनाले यो ठुलो नै क्रेन ल्याउनु परेको हो। यो क्रेनबाट पनि धेरै नै मेहनत परिरहेको छ। यो जुन ट्रक हो यसमा लोड गर्नको निम्ति सजिलो भइरहेको छैन। धेरै गर्नेहरूले यहाँ काम धेरै मेहनतपूर्वक गरिरहनु भएको छ। प्रतिमालाई पनि कुनै क्षति नहोस्, सुरक्षितपूर्वक यो गाडीमा हाल्नु परेको छ। उहाँले कोसिस गर्दै हुनुहुन्छ। यति ठुलो क्रेन त्रिरत्न बुद्ध विहारमा ल्याउन त सकिँदैन, तैपनि हामीलाई विश्वास छ यो बुद्ध प्रतिमा बुद्ध विहार त्रिरत्न बुद्ध विहारसम्म पुर्याउन सकौँ भने। किन भन्दा त्यहाँ खासै ठुलो बाटो छैन, बाटो एकदम साँघुरो छ। यति ठुलो क्रेन ल्याउनको निम्ति स्थान पनि छैन। डाँडामा भएको हुनाले कसरी पुर्याउँ भन्ने मनमा एक खालको दुविधा पनि भइरहेको छ। विश्वास छ तैपनि पुगोस्। लोड गरिरहेको छ, मनमा अलिकति पुग्छ कि पुग्दैन भन्ने पनि भइरहेछ। तैपनि यत्रो बनाउने हिम्मत गरिसकेपछि पुग्छ पनि होला भन्ने विश्वास पनि छ। हामीले यो बुद्ध प्रतिमा बनाउनभन्दा अगाडि नै मूर्ति बनाउने जुन मूर्तिकार हो उहाँलाई सोधेका थियौँ, यसरी प्रतिमा बनाउँदाखेरि यो बाटोबाट यहाँसम्म पुर्याउन सकिन्छ कि सकिँदैन भनेर हामी स्थान पनि देखाएका थियौँ। उहाँले सकिन्छ भनेर हामीलाई भन्नुभएको थियो। तैपनि यो क्रेन देख्दाखेरि अलि मनमा कसो हो के हो भन्ने भएको मात्र हो। यो क्रेन चाहिँ हाम्रो त्रिरत्न बुद्ध विहारमा ल्याउनु सम्भव छैन। तैपनि हेरौँ कुन प्रयासमा कसरी हामीले यसलाई त्रिरत्न बुद्ध विहारसम्म पुर्याउन सक्छौँ। यो बुद्ध प्रतिमालाई यो ट्रकसम्म राख्नको निम्ति निकै समय लाग्यो, धेरै नै समय लाग्यो। यो क्रेनबाट ट्रकसम्म राख्नको निम्ति धेरै मेहनत परिरहेको छ। तैपनि जे होस् उहाँले कोसिस गरिरहनु भएको छ। उहाँहरूको मेहनत कोसिस सफल हुन्छ। उहाँले एकदम होसियारीपूर्वक काम गरिरहनु भएको छ। यो बुद्ध प्रतिमा हामीले पाटनको बनाएको हो। यो अझै पनि अलिकति यसलाई मिलाउन बाँकी छ। यसलाई जुन ठाउँमा प्रतिस्थापन गर्ने हो त्यहीँ लगेर अलिकति फिनिसिङ गर्न बाँकी छ। किन भन्दा यो धेरै ठुलो भएको हुनाले यहाँ पूर्ण रूपमा फिनिसिङ गर्नको निम्ति जुन ठाउँमा प्रतिस्थापन गर्ने हो त्यहाँ लगिसकेपछि टाउको पहाड अलिकति जोड्नुपर्छ। फुलहरू, कमलको फुललाई पनि आसन बनाएर राख्नुपर्नेछ। लगभग अब लोड हुने अवस्थामा भइरहेको छ। बुद्ध प्रतिमा लोड भएर अब आज रातिलाई यहीँ राखेर, पाटनमै राखेर भोलि बिहानै यो गाडी धरानको निम्ति हिँड्नेछ।
भोलि बिहान यो गाडी धरानको निम्ति अगाडि बढ्नेछ भन्ने कुरा हामीलाई ड्राइभरले जानकारी गराउनु भएको छ। बिहान यो गाडी हिँडिसकेको रहेछ। बिहान केही समयपछि हामीलाई फोन आउँछ, यो गाडी साड्डो बाटोमा रोकिएको छ। किन रोकियो त भन्दाखेरि पुलबाट क्रस हुन सकेन, पुलबाट वारीबाट पारी जान सकेन भन्ने कुरा जानकारीमा आउँदा पुलबाट क्रस हुन नसक्दाखेरि यो साड्डो बाटोमा यो गाडी रोकिएको छ। 2 इन्चले मात्रै। हाम्रो बुद्ध मूर्ति भएको गाडी यही हो। हामी अहिले साड्डो बाटोमा छौँ। हामीले लानुपर्ने यहाँबाट यो पुलबाट चाहिँ अलिकतिले नपसेको, पुलबाट पस्नु सकेन, पुलबाट क्रस हुन नसकेको हो। जसको कारणले गर्दा हामीले 2 इन्चलाई अलिकति शिरको भागमा 2 इन्च अलिकति मिलाएर यो पुलबाट जसोतसो दिनभरिमा कसो गर्ने के गर्ने भनेर दिनभरि त्यहीँ बित्यो। त्यसलाई हामीले क्रस गर्न सकेनौँ। कसरी लग्ने कसरी के गरेर लाने, हामीले चाहिँ यसलाई कुनै पनि क्षति पुर्याउन चाहेका थिएनौँ। कुनै पनि क्षति नपुर्याइकन लगौँ भनेर साइडबाट पनि प्रयास गऱ्यौँ, त्यो पनि सम्भव भएन। अनि शिरको भागमा अलिकति हामीले मिलाउने हो फोड्ने हो भने यो पुलबाट क्रस हुन्छ भन्ने कुरा हामीलाई मूर्तिकारले जानकारी दिनुभयो। हामीले सकेसम्म नफोडौँ, फोडिसकेपछि फेरि बनाउनु गाह्रो हुन्छ, दुःख हुन्छ, फेरि त्यसमा थप्नुपर्ने हुन्छ। नफोडौँ भन्दाखेरि उहाँले कसो गर्ने त भनेर एक आपसमा हामी कुरा गर्दा गर्दै होइन अलिकति फोडौँ भनेर उहाँले माथिको शिरको भाग अलिकति फोडेर त्यहाँबाट जसोतसो क्रस गरियो। क्रस भयो भनेर हामी ढुक्क भयौँ। अब भोलिसम्म धरान पुग्छ भन्ने आशा गरेका थियौँ। फेरि पनि फोन आउँछ, के भयो त भनेर कुरा बुझी हेर्दा नागढुङ्गामा गएर अड्किएछ। नागढुङ्गामा पनि त्यस्तै एउटा पुल रहेछ, त्यहाँबाट क्रस हुन सकेन, नागढुङ्गाबाट क्रस भएन। अब के गर्ने भनेर विचार गर्दाखेरि त्यहाँ फोड्ने कुरा त भएन, अब चाहिँ शिरको भाग नै काट्नुपर्ने स्थिति आयो। नागढुङ्गाबाट कसरी पास गर्ने भन्नेमा हामी फेरि पनि मूर्तिकारसँग सल्लाह गऱ्यौँ। मूर्तिकारले भन्नुहुन्छ यो मूर्तिलाई अलिकति हामीले फोड्नै पर्ने कन्डिसन आउँछ। हामीले भन्यौँ यो सिंहढुङ्गाको मूर्ति बनेको छ, यसलाई फोड्यो भने फेरि जोइन गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ, नगरौँ, बरु यसलाई हामीले एउटा ट्रक चेन्ज गर्न सक्छौँ भन्दाखेरि उहाँले अलिकति कसो गर्ने त, ट्रक चेन्ज गर्नुपर्ने, चेन्ज गर्नु त गाह्रो हुन्छ होला, बल्ल बल्ल यसमा लोड गरिएको छ, फेरि अर्को ट्रकमा सार्नको निम्ति धेरै दुःख हुनसक्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि होइन ट्रक नै चेन्ज गर्ने भनेर त्यसपछि हामीले सुतेर लैजाने ट्रकमा सार्यौँ। सुतेर लैजाने ट्रकमा सार्ने त भन्यौँ, धेरै नै त्यसबाट एक ट्रकबाट अर्को ट्रकमा सार्न त्यो ठुलो क्रेन त ल्याइएन, हामीले सानो दुईवटा क्रेनबाट सार्यौँ। सानो दुईवटा क्रेनबाट सार्दाखेरि लगभग दिनै बित्यो। त्यहाँ पनि धेरै धेरै मेहनत गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै साधुकार छ, उहाँले धेरै मेहनत गर्नुभयो। यसरी गर्दै जाने क्रममा एकपटक त डोरी चुतियो, क्रेनको डोरी चुतियो। चुतिँदाखेरि ल अब चाहिँ गयो भन्ने जस्तो भएको थियो। मूर्तिकारले यसमा कुनै पनि रिस्क लिनुभएको थिएन, कुनै क्षति भयो केही भयो भने रिस्क चाहिँ हाम्रोमा भनेर उहाँले छोड्नु भएको थियो। उहाँले रिस्क नलिने, यसरी सार्नु भनेको सजिलो त होइन, धेरै कठिन नै छ। यसरी सार्दाखेरि टुटफुट हुन धेरै चान्स हुन्छ, त्यही भएर उहाँले रिस्क लिनु भएन। यदि यो मूर्तिमा केही क्षति भयो भने रिस्क हामीले लिनुपर्ने भन्ने जस्तो उहाँले भन्नुभयो। तैपनि ठिकै छ, रिस्क लिन हामी तयार छौँ, तर यसलाई कुनै पनि क्षति नहुने गरी सकेसम्म प्रयास गरौँ, प्रयास गर्ने नै हो भनेर हामीले यो सार्न हाम्रै रिस्कमा यो एक ट्रकबाट यो बसाएर लैजाने ट्रकबाट चाहिँ सुताएर लैजाने ट्रकमा सार्यौँ। यसको निम्ति धेरै नै मेहनत पर्यो, दिनभरि जसो समय नै लाग्यो।
अहिले चुटे राम्रो भयो नि थाहा छ तपाईँलाई?
कसरी चाहिँ गर्नु अब पुरै बुझेन।
उतापट्टिको चाहिँ अलिक पछाडि जानुपर्छ कि त्यो टाउकोमा धेरै।
यसरी हामीले ट्रक चेन्ज गरिसकेपछि ड्राइभरसँग राम्रोसँग कुरा गऱ्यौँ। तपाईँले यो स्थानमा यस्तो छ ठाउँ पनि हामीले ठाउँको बारेमा पनि उहाँलाई हामीले व्याख्या गऱ्यौँ। यसरी जानुपर्छ, अलिकति हिल साइडमा जानुपर्छ, हजुरले सक्नुहुन्छ भन्दाखेरि सक्छु भनेर ड्राइभरले पनि एउटा उहाँले सक्ने आँट देखाउनु भयो। ड्राइभर भर्खरकै युवा नै रहेछ, उहाँले पनि धेरै मिहिनेत गरेर धरानसम्म पुर्याइदिनु भयो। रात नाइटमा हिँडेको गाडी बिहान आइपुग्यो। गाडी धरानमा आइपुग्दाखेरि कसरी चाहिँ यसलाई त्रिरत्न विहारसम्म पुर्याउने भन्दाखेरि फेरि त्यहाँ पनि क्रेनकै समस्या आयो। जुन हामीले क्रेनको समस्या आउँछ भनेर सोचेका थियौँ, त्यही समस्या नै आयो। कसरी चाहिँ क्रेन लाने भन्ने कुरा हुँदा क्रेनको टुङ्गो लाग्नै सकेन। अनि पछि धेरै सल्लाह गरिसकेपछि दुईवटा क्रेन लैजाने, छेउको वाललाई भट्काउने, वाल भट्काएर बिहार पछि दुईवटा क्रेन आयो। दुईवटा क्रेनले दिनभरिको प्रयासपछि राति 12 बजे बल्ल यो बुद्ध मूर्ति उठ्न सफल भयो। धेरै नै खुसी लाग्यो। यहाँसम्म ल्याउन मैले जति भन्नुपर्ने हो त्यति कुरा त मैले राम्रोसँग भन्न सकिनँ, मैले भनिनँ पनि, सार संक्षिप्तमा मात्र भनेको हो। यहाँसम्म ल्याउनको निम्ति धेरै मेहनत परिश्रम धेरै पर्यो, तैपनि ल्याउन सफल भयो। खुसी पनि लाग्यो। दिनभरिको प्रयासपछि राति 12 बजे बुद्ध मूर्ति प्रतिस्थापन गर्न सफल भयौँ। तर काम त अझै पनि बाँकी छ, यसमा धेरै फिनिसिङहरू गर्न बाँकी छ। त्रिरत्न बुद्ध विहारको परिसरभित्र बुद्ध मूर्ति आइपुगेकै हामीलाई धेरै खुसी भइरहेको छ। काठमाडौँदेखि यस्तो सिङ्गो ढुङ्गाबाट बनेको बुद्ध मूर्तिलाई धरानको यस्तो साँघुरो ठाउँमा ल्याउन सफल भएका छौँ। 2081 साल फागुन 18 गते काठमाडौँबाट रातिको समयमा लोड भएर 19 गते धरानको निम्ति हिँडेको गाडी त्रिरत्न बुद्ध विहारसम्म आइपुग्न बेलामा 27 गते भइसकेको रहेछ। 27 गते 2081 साल फागुन 27 गते रातको 12 बजे बुद्ध प्रतिमा त्रिरत्न बुद्ध विहारमा प्रतिस्थापन भएको छ। 18 गते बुद्ध प्रतिमा राति गाडीमा लोड भयो। 19 गतेबाट हिँडेको गाडी बिचमा बाधा अवरोधले गर्दा धरानसम्म आइपुग्ने बेलामा 2081 साल फागुन 27 गते बाटोमा विभिन्न बाधा अवरोधहरूलाई सामना गर्दै त्यसको समाधान, समस्याको समाधान गर्दै आइपुग्दाखेरि 9 दिन दशौँ दिनमा बल्ल त्रिरत्न बुद्ध विहारमा बुद्ध प्रतिमा आइपुगेको छ। यसमा कमलको आसन बनाउन बाँकी नै छ। यी सम्पूर्ण कामहरू गर्नको निम्ति लगभग वर्षै जस्तो लाग्यो हामीलाई। आज 2083 साल वैशाख 18 गते बुद्ध पूर्णिमाको दिन हामीले यो बुद्ध प्रतिमा अनावरण गर्न गइरहेका छौँ। 2083 साल वैशाख 18 गते आज अनावरण गर्ने दिन हो। हामीले बुद्ध प्रतिमा सँगसँगै एउटा खुसीको कुरा पनि म यहाँ थप्न चाहन्छु। यस बुद्ध प्रतिमाको सँगसँगै आजको दिनमा हामीले त्रिरत्न बुद्ध विहारमा चैत्य पनि उद्घाटन गरेका थियौँ। हामीले यसरी बुद्ध प्रतिमा र यो चैत्यलाई सँगै उद्घाटन गर्छु भनेर सोचेका त थिएनौँ, तैपनि संयोगवश एकै दिनमा बुद्ध प्रतिमा र चैत्य सँगसँगै नै हामीले उद्घाटन गर्न पायौँ। जुन हजुरले यो चिवा देखिरहनु भएको छ, यो चिवा जुन चैत्य, यो चैत्य हेर्दाखेरि माथि छतमा जस्तो देखे पनि अनावरण गर्न पाएकोमा हामी धेरै नै खुसी छौँ, धेरै खुसी भएका छौँ। यति भन्दै यही अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं, सबैको मङ्गल होस्, सुखी होस्, निरोगी होस्।
ल साधु साधु साधु। दीपेहि देम नाथस्स सम्पटिच्छतु यं मुनि। अनुकम्पं मुपादाय मोचनत्थाय वट्टतो। दीपेहि देम नाथस्स सम्पटिच्छतु यं मुनि। अनुकम्पं मुपादाय मोचनत्थाय वट्टतो। इमिना दीपदानेन चेतना पणिधिहि च। पञ्ञापजोतं लभाम परमं सुखम्। दीपेहि देम नाथस्स सम्पटिच्छतु यं मुनि। अनुकम्पं मुपादाय मोचनत्थाय वट्टतो। इमिना दीपदानेन चेतना पणिधिहि च। लभाम परमं सुखम्। साधु, साधु, साधु।